लमजुङको सुन्दरबजार नगरपालिकाले सडक आश्रित मानवमुक्त नगरपालिका निर्माणका लागि प्रतिबद्धता जनाएको छ। सडक आश्रित मानवमुक्त राष्ट्र निर्माण अभियान अन्तर्गत मानव सेवा आश्रमले सोमबार नगरसभा हलमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा नगरपालिकाले सहकार्यको प्रतिबद्धता जनाएको हो। अन्तर्क्रिया कार्यक्रममा मानव सेवा आश्रम लमजुङकी संयोजक अनिता अधिकारीले अभियानमा सुन्दरबजार नगरपालिकाको साथ र सहकार्य अपरिहार्य रहेको भन्दै प्रस्ताव पेश गर्नुभएको थियो। कार्यक्रममा बोल्दै नगर प्रमुख कृष्णप्रसाद कोइरालाले मानव सेवा आश्रमको उद्देश्य र अभियान मानवताको उच्चतम रूप भएको उल्लेख गर्दै नगरपालिकाको तर्फबाट पूर्ण साथ र सहयोग रहने बताउनुभयो। समाजमा कुनै व्यक्ति बेसहारा, अशक्त वा सडकमा बेवारिसी अवस्थामा रहन नहुने नगर प्रमुख कोइरालाको भनाइ थियो। यस्ता व्यक्तिहरूको व्यवस्थापनमा मानव सेवा आश्रमले खेलेको भूमिकाप्रति आफूहरू कृतज्ञ भएको बताउँदै नगरपालिकाले सक्दो सहयोग गर्दै जाने नगर प्रमुख कोइरालाले प्रतिबद्धता गर्नुभयो। कार्यक्रममा उपप्रमुख भवानी केसी, प्रमुख प्रशासकीय अधिकृत रमेश घरती, वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू लगायतको उपस्थिति रहेको थियो। सहभागीहरूले यस्ता सामाजिक कामहरूमा संस्थागत सहकार्य आवश्यक रहेको भन्दै सहमतिपूर्वक साथ दिने धारणा व्यक्त गरे। संयोजक अधिकारीले जिल्लाका सबै स्थानीय तहसँग सहकार्य गर्दै आश्रयविहीन सडक मानवहरूको उद्धार, संरक्षण र पुनःस्थापनाका लागि कार्यक्रमहरू सञ्चालन भइरहेको जानकारी दिँदै सुन्दरबजार नगरपालिकाले देखाएको अग्रसरता र प्रतिबद्धताको उच्च मूल्याङ्कन गर्नुभयो। मानव सेवा आश्रमले यही वर्ष सहयोगापेक्षी सडक आश्रित मानव मुक्त राष्ट्र नेपाल निर्माण घोषणा गर्ने तयारी गरिरहेको छ।